मञ्चमा विराजमान अन्य आदरणीय गणहरू तथा सम्पर्क समितिको यो कार्यक्रममा उपस्थित हुनुभएकोमा त्यो समितिको सदस्य अत्यन्तै कमजोर स्थानको रूपमा प्रस्तुत गर्यो र त्यसबाट पनि खबरदारीका साथ फेरि 2070 सालको निर्वाचनमा नेपाली काङ्ग्रेस केन्द्रीय समिति गठन भयो। त्यो समितिमा काङ्ग्रेस यो समितिमा पुग्दै गर्दा 70 सालको निर्वाचन काङ्ग्रेसले आफ्ना उम्मेदवारहरू पेश गर्दै गर्दा सो समितिले विजय हासिल गरेको मैले अनुभूत गरेको छु। यसपटकको संविधान सभाको निर्वाचनमा पनि आदरणीय चन्द्रदाई लगायत युवाको उपस्थिति हस्तक्षेपकारी भूमिका हुँदै गर्दा 70को संविधान ठुलो भूमिका रह्यो। त्यस्तै गरी आगामी संविधान सभाभित्र पनि युवा पङ्क्तिहरूमा काङ्ग्रेसभित्रको विभिन्न खाले विभाजनहरूलाई संयोजनका लानुहुनेछ र हामी गुल्मेली भएकोमा
निर्वाचित हुनुभएका हाम्रा युवा नेता सभाका सदस्य आदरणीय नेपाली काङ्ग्रेस गुल्मी रूपन्देही सम्पर्क समिति महिला विभाग दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। इच्छुक हुनुहुन्छ भने तपाईहरू लाइन बाई लाइनमा आएर भिड नगरिकन लाइनबाट आएर लाइन बाई लाइन साथीहरू विद्यार्थी इकाइ सभापतिहरूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
समूहका बुद्धिजीवी अति राष्ट्रवादी नेपाली मतदाताले आजको आवश्यकतालाई संविधान, शान्ति र सुशासन।
वास्तवमा अधिराज्यभर युवाहरूको युवाहरूको जमघट गर्नुपर्छ। यसले निश्चित रूपमा नेपालीहरूको जनआकाङ्क्षा अनुसार संविधान हामीलाई दिनेछन् भन्नेमा विश्वास त हामी हुनुपर्छ र उहाँहरूलाई पनि त्यही शुभकामना दिन चाहन्छु।
हाम्रा।
आफ्नो मनमा गुल्मी कहिले काहीँ कसले जित्छ र कसले हार्छ भन्नेमा सम्पर्क हुँदैन। कहिले काहीँ नेपालीको छोराले जित्छ कि हार्छ भन्ने कुरामा पनि हामी सोच्नुपर्छ। कहिले काहीँ म जमानामा फल्लो पार्टीमा थिएँ, जमानामा मैले रसिद काटेको भनेर कसैले निर्णय गर्छ भने, आफ्नो अधिकारको निर्णय गर्छ भने कहिलेकाहीँ राष्ट्रले हारेको हुन्छ। आजसम्म हाम्रो राष्ट्रले हारेको थियो, अब हामी राष्ट्रलाई जिताउने अभियानमा हामी लाग्दछौँ।